साथीहरू, फेरि दुईवटा नयाँ कम्पनीहरूले सर्वसाधारणमा आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। आजको यस भिडियोमा हामीले कुन कुन कम्पनीले आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यी कम्पनीहरूले कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, त्यसैगरी यी कम्पनीहरूको आइपिओ सेयरमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाउनेछौँ, त्यसैगरी यी कम्पनीहरूको आइपिओमा आवेदन दिन के कति पैसा लाग्न जानेछ र यी कम्पनीहरूले आइपिओ सेयर निष्कासन गर्न के कस्तो रेटिङ प्राप्त गरेको छ र यी कम्पनीहरूको हालको वित्तीय अवस्था के कस्तो रहेको छ र यो कम्पनीहरूको आइपिओ सेयर पर्ने चान्स यानि कि अलटमेन्ट हुने चान्स के कतिको रहेको छ र यी कम्पनीहरूसँग रिलेटेड अन्य कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। यदि तपाईहरू नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई सेट गर्नुहोला। हस्त सुरु गरौँ। साथीहरू, सानीगाड हाइड्रो पावर लिमिटेडले जेठ 18 गतेदेखि सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूका लागि आइपिओ सेयर निष्कासन गरी बाँडफाँड गरिसके पश्चात अब भने कम्पनीले सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्न लागेको हो। सानीगाड हाइड्रो पावर लिमिटेडले जारी पुँजी 2 अर्ब 85 करोडको 30% अर्थात् 85 करोड 50 लाख रुपियाँ बराबरको हुन आउने कुल 85,50,000 किता अङ्कित मूल्य 100 दरमा आइपिओ सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको थियो। जसमध्ये कम्पनीले पहिलो चरणमा कुल 28,50,000 किता आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र 5,70,000 किता नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसैगरी कम्पनीले म्युचुअल फन्ड यानि कि सामूहिक लगानी कोषहरूको लागि कुल 2,85,000 किता छुट्याएको हो भने कम्पनीले आफ्नो कर्मचारीहरूको लागि 1,71,000 किता सुरक्षित गरेको हो। त्यसैगरी बाँकी रहेको कुल 46,74,000 किता जेठ 18 गतेदेखि सर्वसाधारण यानि कि जेनरल पब्लिकहरूमा आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 20,000 कितासम्मका लागि आवेदन दिन मिल्ने कम्पनीले जनाएको छ। साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले जेठ 18 गतेदेखि जेठ 21 गतेभित्रमा आवेदन दिइसक्नुपर्ने हुनेछ। यस कम्पनीको आइपिओ सेयरमा 10 किता आवेदन दिनका लागि 1000 रुपियाँ मात्र भए पर्याप्त हुनेछ, किनकि यस कम्पनीले आफ्नो आइपिओ सेयरलाई अङ्कित मूल्य 100 दरमा मात्र निष्कासन गर्न लागेको हो। सानीगाड हाइड्रो पावर लिमिटेडले आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा आइक्रा नेपाल क्रेडिट रेटिङ एजेन्सी लिमिटेडले यस कम्पनीलाई आइक्रा NP IR BB- issuer rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। त्यसैगरी साथीहरू, यस कम्पनीले आइपिओ सेयर निष्कासन गरिराख्दासम्म यस कम्पनीको हालको अर्निङ पर सेयर यानि कि इपिएस 2 रुपियाँ 80 पैसा रहेको छ भने यस कम्पनीको प्रति सेयर नेटवर्थ यानि कि नेटवर्थको कुरा गर्ने हो भने कम्पनीले आइपिओ सेयर निष्कासन गरिराख्दासम्म यस कम्पनीको नेटवर्थ 104 रुपियाँ 57 पैसा रहेको छ। त्यसैगरी कम्पनीले सञ्चालन गरेको 38.46 मेगावाटको माथिल्लो कालाङ्गाघाट जलविद्युत आयोजनाको कुल लागत 8 अर्ब 68 करोड 70 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 22 करोड 58 लाख रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युतीय अनुमति पत्र 25 वर्ष 3 महिना बाँकी रहेको छ भने उक्त आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि लगभग 8 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 14 वर्ष रहेको छ। त्यसैगरी साथीहरू, सानीगाड हाइड्रो पावर लिमिटेडको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ, यानि कि यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी लक्ष्मी सनराइज क्यापिटल लिमिटेडको रहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयर पर्ने चान्सको कुरा गर्ने हो भने कम्पनीले वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओ सेयरमा कुल 57,000 भाग्यमानी लगानीकर्ताहरूले 10 किताका दरले यस कम्पनीको आइपिओ सेयर हात पार्न सफल हुनुभएको थियो भने यस कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्ने आइपिओमा कुल 4,67,400 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताका दरले यस कम्पनीको आइपिओ सेयर हात पार्ने पोसिबिलिटी रहेको छ। त्यसैगरी साथीहरू, दोस्रो नम्बरमा धेरै चर्चित अपकमिङ आइपिओ एभरेस्ट कलर लिमिटेडले जारी पुँजी 30 करोड रुपैयाँको 26.33 प्रतिशतले हुन आउने कुल 7 करोड 90 लाख रुपियाँ बराबरको हुन आउने कुल 7,90,000 किता अङ्कित मूल्य 100 का दरमा आइपिओ सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको थियो। सोमध्ये कम्पनीले 10 प्रतिशतले हुन आउने आइपिओ सेयर यानि कि 79 लाख रुपियाँ बराबरको कुल 79,000 किता आइपिओ सेयर वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसैगरी कम्पनीले कुल 39,500 किता म्युचुअल फन्ड यानि कि सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ भने कम्पनीले आफ्नो कर्मचारीहरूको लागि 15,800 किता छुट्याई बाँकी रहेको कुल 6,55,700 किता जेठ 22 गतेदेखि सर्वसाधारण यानि कि जेनरल पब्लिकमा आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। त्यसैगरी एभरेस्ट कलर लिमिटेडको आइपिओ सेयरमा मुक्तिनाथ कृषि क्यापिटल लिमिटेड बिक्री प्रबन्धकको रूपमा नियुक्त रहेको छ, यानि कि यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी मुक्तिनाथ क्यापिटल लिमिटेडको रहेको छ। साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले जेठ 22 गतेदेखि ढिलामा जेठ 27 गतेसम्म आवेदन दिइसक्नुपर्ने हुनेछ। त्यसैगरी यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 10,000 कितासम्मका लागि आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओ सेयर निकै नै कम रहेका कारणले गर्दा हामीले यसमा 10 किता मात्र आवेदन दिँदा पर्याप्त हुनेछ र 10 किता आवेदन दिनका लागि हामीहरूसँग 1000 रुपियाँ मात्र भए पर्याप्त हुनेछ। साथीहरू, एभरेस्ट कलर लिमिटेडले आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले यस कम्पनीलाई केयर एनपी BB rating प्रदान गरेको छ, जसले यस कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। त्यसैगरी साथीहरू, यस कम्पनीले आइपिओ सेयर निष्कासन गरिराख्दासम्म यस कम्पनीको हालको इपिएस यानि कि अर्निङ पर सेयर 9 रुपियाँ 60 पैसा रहेको छ भने यस कम्पनीको प्रति सेयर नेटवर्थ यानि कि नेटवर्थ 113 रुपियाँ 97 पैसा रहेको छ। साथीहरू, एभरेस्ट कलर लिमिटेड नेपालमा रङ तथा पेन्ट उद्योग क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल कम्पनीको रूपमा रहेको छ। निर्माण तथा इन्डस्ट्री सेक्टरको विस्तारसँगै कम्पनीको उत्पादनको माग पनि क्रमशः बढ्दै गएको छ। गुणस्तरीय उत्पादन, बजार विस्तार रणनीति तथा दीर्घकालीन व्यावसायिक सम्भावनाका कारण धेरै लगानीकर्ताहरूको ध्यान यस कम्पनीतर्फ आकर्षित भइरहेको छ। कम्पनीको वित्तीय अवस्था, बजारमा ब्रान्डिङ उपस्थिति र भविष्यको ग्रोथ सम्भावनालाई हेर्दा दीर्घकालीन लगानीकर्ताहरूका लागि यो कम्पनी चासोको विषय बन्न पुगेको छ। त्यसैगरी अर्कोतर्फ यस कम्पनीको आइपिओ सेयर पर्ने सम्भावनाको कुरा गर्ने हो भने कम्पनीले वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओमा जम्मा 7,900 भाग्यमानी लगानीकर्ताहरूले मात्र 10-10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्न सफल हुनुभएको थियो। त्यसैगरी यस कम्पनीले जेनरल पब्लिक यानि कि सर्वसाधारणका लागि निष्कासन गर्ने आइपिओमा जम्मा 65,570 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10-10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्न सफल हुनुहुनेछ साथीहरू। त्यसैगरी यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओको एकाइ निकै नै कम रहेका कारणले गर्दा यस कम्पनीको आइपिओ सेयर पर्ने सम्भावना एकदमै न्यून रहेको छ। यस कम्पनीको आइपिओ सेयरमा सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले जेठ 22 गतेदेखि ढिलामा जेठ 27 गतेसम्म आवेदन दिइसक्नुपर्ने हुनेछ। साथीहरू, यदि तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओ सेयरको पर्खाइमा हुनुहुन्छ भने यी कम्पनीहरूको आइपिओ सेयर भर्न नछुटाउनुहोला। साथीहरू, तपाईँहरूको विचारमा एभरेस्ट कलर लिमिटेड र सानीगार्ड हाइड्रो पावर लिमिटेडको आइपिओ सेयर कति गुणाले ओभर सब्सक्राइब हुन जानेछ कमेन्ट बक्समा लेखी हामीलाई बताउनुहोला र तपाईँहरू अरू कुन कुन नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कमेन्टमा लेखी हामीलाई बताउनुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस् त, फेरि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।